श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। गोविन्द मेरो यही प्रार्थना है, भूलो न मैं नाम कभी तुम्हारे। निष्काम होकर तुम नाम गाऊं, गोविन्द दामोदर माधवेति। देहांत काले तुम सामने हो, बंसी बजाते मन को लुभाते। यही गीत गाते मैं तन नाथ त्यागौं, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। जय श्री राधे, जय श्री कृष्ण। आज हामी यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट एक विषयवस्तुमा केन्द्रित रहेर एउटा भिडियो लिएर उपस्थित भएका छौँ। आज हामी यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट काल सर्प योगको विषयमा जानकारीमूलक भिडियो लिएर उपस्थित भएका छौँ। हजुरहरूले अवश्य पनि यो भिडियो अन्तिम समय हेरेर साथ सहयोग दिनुहुनेछ भन्दै म कार्यक्रम सञ्चालक हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। मेरो तर्फबाट जय श्री राधे। आउनुहोस्, आज हामी हाम्रो पूर्वीय सभ्यतामा कालसर्पको अहिले व्यापक चर्चा भइरहेको छन् अथवा काल सर्प शान्तिको लागि विभिन्न गुरुदेवहरूले आफ्नो तर्फबाट काल शान्ति गरिदिइरहनु भएको छ, काल सर्प शान्ति गरिरहनु भएको छ। अब काल सर्प शान्ति के हो अथवा काल सर्प शान्ति कुण्डलीमा के भयो भने हुन्छ, अथवा काल सर्प कति प्रकारका हुन्छन्, काल सर्प योगहरू कति प्रकारका हुन्छन् भन्ने समस्त कुराहरू आज हामी यसै भिडियोमा निर्भर रहेर जानकारी गर्नेछौँ। आउनुहोस्, हजुरहरूलाई म विषयवस्तुतिर प्रवेश गराउन चाहन्छु। अब काल सर्प योग राहु र केतुको ग्रहमा, राहु र केतु बीच समस्त अरू ग्रहहरू पर्दछन् भने त्यसलाई काल सर्प योग भनिन्छ। अब केतुबाट सुरु भएर राहु पर्यन्त देखियो भने त्यो योग त्यति राम्रो हुँदैन। तर सधैँ हामीले विचार गर्नुपर्ने, याद गर्नुपर्ने काल सर्प योग पुत्र सन्तानको लागि विशेष रूपले तब बाधक हुन्छ जब यो पञ्चम स्थलमा राहु लग्नमा रहन्छ भनेर उल्लेख गरियो। अब काल सर्प योग चाहिँ कति प्रकारका हुन्छन् हामी सबैलाई थाहा भइरहेको हो अथवा धेरैजनाले काल सर्प योगको शान्ति पनि गरिरहनु भएको होला। गुरुदेवहरूले राहु केतु जनित मूर्तिहरू बनाएर अथवा काहीँ कतै अष्टनागको पूजन गरिएको पाइन्छ, काहीँ कतै नवनागको पूजा गरिएको पाइन्छ, काहीँ कतै द्वादश नागको पूजा गरिएको पाइन्छ, 12वटा नागहरूको। अब काल सर्प कति प्रकारका हुन्छन् अथवा काल सर्प योग कति प्रकारका हुन्छन् भन्ने कुरा हामी सर्वप्रथम जानकारी लियौँ। काल सर्प योग 12 प्रकारका रहेका हुन्छन्, किनकि लग्न कुण्डलीमा जम्मा जम्मी 12वटा ग्रहहरू रहेका हुन्छन्, त्यसकारणले काल सर्प योग पनि 12 प्रकारका हुन्छन्। अब ती 12वटा काल सर्प योगहरूका नामहरू के के हुन् भन्ने विषयवस्तुतिर हामी प्रवेश गरौँ। काल सर्प योगका नामहरू हामी वाचन गर्न गइरहेका छौँ। अनन्त नामक काल सर्प योग भनेर एउटा योगको नाम भयो, अर्को कुलिका नामक काल सर्प योग, अर्को वासुकी नामक काल सर्प योग, अर्को शङ्खपाल नामक काल सर्प योग, अर्को पद्म नामक काल सर्प योग, अर्को महापद्म नामक काल सर्प योग, अर्को तक्षक नामक काल सर्प योग, अर्को कर्कोटक नामक काल सर्प योग, अर्को शङ्खचूर्ण नामक काल सर्प योग, अर्को घातक नामक काल सर्प योग, अर्को विषधर नामक काल सर्प योग र 12मा शेषनाग नामक काल सर्प योग भनेर 12वटा काल सर्प योगहरूका बारेमा हामीले यहाँ प्रस्तुत गऱ्यौँ अथवा जम्मा जम्मी काल सर्प योग 12वटा हुने रहेछन् भन्ने कुरा जानकारी हामीले पायौँ। अब यी 12वटा काल सर्प योग के गरेको अवस्थामा हुन्छन् अथवा कुन काल सर्प योग चाहिँ हाम्रो कुण्डलीमा देखिएको छ भन्ने कुरा जानकारी कसरी लिनु भन्ने विषयमा हामी यस भिडियो लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आज दुईवटा काल सर्प योगहरू, अनन्त नामक काल सर्प योग र कुलिका नामक काल सर्प योग, यी दुईटा काल सर्प योगहरू हाम्रो जन्म कुण्डलीमा कुन अवस्थामा देखा पर्छ अथवा अनन्त नामक काल सर्प योग र कुलिका नामक काल सर्प योग चाहिँ जन्म कुण्डलीमा कुन कुन ग्रह अथवा के संयोग भयो भने दुईटा काल सर्प योग हुन्छन् भने समस्त कुराहरू आज हामी यसै भिडियोमा निर्भर रहेर हजुरहरूलाई जानकारी दिनेछौँ। आउनुहोस्, सर्वप्रथम हामी अनन्त नाम काल सर्प योगका बारेमा श्रवण गरौँ। अनन्त नाम काल सर्प योग लग्नदेखि लिएर सप्तम भाव पर्यन्त राहु र केतुको बीचमा या केतु र राहुको बीचमा रहेको ग्रहको कारण अनन्त काल सर्प योग बन्दछ। राहु र केतु अथवा केतु र राहुको बीचमा यदि अन्य ग्रहहरू रहेको छ भने त्यो अनन्त नाम काल सर्प योगहरू बन्दछन्। यस्तो चिना भएको व्यक्तित्व निर्माणका लागि धेरै सङ्घर्ष गर्न पर्दछ। यदि यो राहु र केतुको बीचमा अन्य ग्रहहरू हजुरहरूको कुण्डलीमा परेको छ भने हजुरहरूलाई धेरै नै सङ्घर्ष गर्दै जानुपर्ने हुन्छ। अनि यसको प्रभाव यिनको गृहस्थ जीवनमा पनि पर्न जाँदछ। हजुरहरूको यो काल सर्प योग अनन्त नाम काल सर्प योग हुने व्यक्तित्वहरूको हजुरहरूको वैवाहिक जीवन त्यति राम्रो भने अवश्य पनि हुँदैन। हजुरहरूको कष्टमय जीवन अथवा वैवाहिक जीवन गृहस्थ जीवनमा धेरै प्रभाव पर्नेछ। त्यसकारणले गर्दा यदि हजुरहरूको जन्मकुण्डलीमा अनन्त नाम काल सर्प यदि देखा परेको छ, ज्योतिष गुरुहरूलाई लगेर देखाउनु भएको छ र उहाँहरूले अनन्त नाम काल सर्प योग हजुरहरूको जन्मकुण्डलीमा परेको छ, हजुरहरूले शान्ति गराउनु भनेर भन्नुभएको छ भने अवश्य पनि गराउनु होला। यसले हजुरहरूको प्रत्यक्ष वैवाहिक जीवन गृहस्थ आश्रमसँग यसले फरक पार्दिनेछ, गृहस्थ जीवनसँग प्रभाव पार्नेछ। त्यसकारणले गर्दा वैवाहिक जीवन भने अवश्य पनि कष्टमय भन्ने छ। यदि हजुरहरूको वैवाहिक जीवनमा धेरै नै कष्ट सङ्घर्ष गरिरहनु भएको छ, हजुरहरूले विवाह गरिरहनु भएको छ तर विवाह प्रगाढ बन्न सकेको छैन अथवा कष्टमय बन्दै गइरहेको छ भने अवश्य पनि एकपटक हजुरहरूको कुण्डली विद्वत गुरुदेवहरूलाई देखाउनुहोला। हजुरहरूको जन्म कुण्डलीमा अनन्त नाम काल सर्प पर्न सकेको हुन्छ। अनि कुनै पनि काममा स्थायी हुने इच्छा रहँदैन। हजुरहरूले कुनै कामको आरम्भ त गर्नुहुन्छ तर त्यो काममा स्थायित्व भने प्राप्त गर्न सक्नुहुन्न। कुनै पनि काम डेगिलो भएर गर्न सकिँदैन। त्यसकारणले गर्दा यदि यस्ता चिजहरू अथवा यस्ता कुराहरू हजुरहरूमा लागू भइरहेको छ, हजुरहरूको वैवाहिक जीवन पनि सफल बन्न सकेको छैन, कुनै कामहरू गर्न खोज्दाखेरि पनि कामहरू गर्न सकिरहनु भएको छैन भने अवश्य पनि हजुरहरूको जन्मकुण्डलीमा अनन्त नाम काल सर्प प्रवेश गरेको हुनसक्छ अथवा हजुरहरूको जन्मकुण्डलीमा अनन्त नाम काल सर्प योग परेको हुनसक्छ। यसलाई अवश्य पनि विद्वत गुरुहरू हजुरहरूले चयन गरेर गुरुहरूलाई जन्मकुण्डली देखाएर यदि अनन्त नाम काल सर्प योग परेको रहेछ भने अवश्य पनि यसको शान्ति गर्नुपर्ने हुन्छ। यो शान्ति गर्न साथ हजुरहरूको गृहस्थ आश्रममा पनि यसले सकारात्मक परिवर्तन ल्याउनेछ भने हजुरको कुनै पनि कामप्रतिको लगनशीलतामा पनि यसले अवश्य पनि प्रभाव पार्नेछ। हो, यही अनन्त नाम काल सर्पको प्रभावले गर्दा यस्ता चिजहरू हजुरहरूको कुण्डलीमा देखा परिरहेका छन् अथवा हजुरहरूको व्यवहारमा लागू भइरहेका छन्। हो, अवश्य पनि अनन्त नाम काल सर्प योगको हजुरहरूले शान्ति गर्नु नै पर्ने हुनेछ। आउनुहोस् अब हामी अर्को दोस्रो नम्बरमा रहेको छ कुलिक नाम काल सर्प योग। अब के हो त कुलिक नाम काल सर्प योग भनेको? कुलिक नाम काल सर्प योग भनेको द्वितीय स्थानदेखि अष्टम स्थानसम्म रहेको केतुदेखि राहु पर्यन्त ग्रह स्थितिको कारण कुलिक नाम काल सर्प योग बन्दछ। यो हजुरहरूले अवश्य पनि नबुझ्न सक्नुहुन्छ। विद्वत गुरुदेवहरूले यो श्रवण गरिरहनु भएको छ भने हजुरहरूले अवश्य पनि बुझ्नु भएको होला। अथवा यस योगको कारण धनदेखि लिएर विभिन्न कार्यमा सङ्घर्ष गर्नुपर्नेछ अनि अपयश, परेशानी तथा खर्चको बहुल्यता रहनेछ अनि विभिन्न प्रयत्न गर्दा पनि सफलता प्राप्त गर्न गाह्रो हुन्छ। अब यो कुलिक नाम काल सर्प योग यदि हजुरहरूको जन्म कुण्डलीमा रहेको छ भने धनदेखि लिएर विभिन्न कार्यहरूमा सङ्घर्ष गर्नुपर्ने हुन्छ। नकमाउने भन्ने त हुँदैन, तर अत्यन्तै बहुत सङ्घर्ष गर्नुपर्ने देखिन्छ। अनि त्यसै गरी परेशानी तथा खर्चको बाहुल्यता बढ्नेछ। कमाउनु त कमाउनु भएको हुन्छ तर आफ्नो हातमा टिक्दै टिक्दैन, पैसा कता जान्छ जान्छ त्यो हो पत्तै पाइँदैन। पछि आफूले आय र व्ययको सङ्कलन गर्दाखेरि आय चाहिँ देखिन्छ तर व्यय नै देखिँदैन। हो, यसले गर्दा परिवारमा अलिकति नकारात्मक असर प्रभाव हुनसक्छ, साथीभाइमा मनमुटाव हुनसक्छ अनि सङ्घर्ष धेरै गर्नुपर्नेछ अनि खर्चको बाहुल्यता बढ्नेछ। विभिन्न प्रयत्न गर्दा पनि सफलता प्राप्त हुन गाह्रो हुन्छ। सफलता प्राप्तै गर्नुहुन्न भन्ने त होइन, तर धेरै नै सङ्घर्षपूर्णले प्रयत्न गर्दाखेरि हजुरहरूले सफलता त प्राप्त गर्नुहुन्छ, तर त्यो दिगो लङ लास्टिङ भने हुँदैन।
हो, यो केले गरेको छ भन्दाखेरि यही कुलिक नाम काल सर्प योगले गरिएको छ। 12वटा कालसर्पहरूका बीचमा हामी अब क्रमशः यसै भिडियो लिएर उपस्थित हुने गर्दछौँ भने आज हामीले अनन्त र कुलिक नाम दुईवटा काल सर्प योगका बारेमा जानकारी लिएर हजुरहरू सामु प्रस्तुत भएका छौँ। अब हजुरहरूले पनि यदि कुलिक नाम काल सर्प योगको यस्ता लक्षणहरू हजुरहरूमा प्रत्यक्ष रूपमा प्रभाव परिरहेको छ अथवा प्रत्यक्ष रूपमा देखा परिरहेको छ भने अवश्य पनि विद्वत गुरुदेवहरूलाई हजुरहरूको जन्मकुण्डली देखाएर यो कुलिक नाम काल सर्प योगको पनि अवश्य शान्ति गराउनुहोला। यसले हजुरहरूका यी समस्त कुराहरू नाश भएर जानेछन् र सफलता प्राप्त गर्नुहुनेछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि सल्लाह सुझाव र प्रतिक्रिया भने अवश्य दिनुहोला। यदि अन्य कुनै विषयवस्तुमा हजुरहरूको मनमा जिज्ञासा अथवा प्रश्न उब्जिएको छ भने अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि हाम्रो यस च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। साथै साइडमा रहेको बेल आइकन बटनलाई पनि प्रेस गर्नुहोला ताकि यस्ता धार्मिक आस्था अथवा धार्मिक कुराहरूका विषयवस्तुमा हामीले उत्थान गरेका यस्ता भिडियोहरू हजुरहरूको डेस्कटपमा अग्रपृष्ठमा आएर सम्प्रेषण होस् भन्नका निमित्त यदि हजुरहरूले नित्य यो भिडियो हेरिरहनु भएको छ अथवा हाम्रो भक्ति ज्ञान युट्युब च्यानलमा हजुरहरू साथी भइसक्नु भएको छ भने कृपया हजुरहरूको सल्लाह सुझाव र प्रतिक्रियाको पनि हामी अवश्य पनि आशा गर्दछौँ भन्दै म यस भक्ति ज्ञान युट्युब च्यानलको प्रवर्धक, यस कार्यक्रमको सञ्चालक आयुष निरौला आजको यस भिडियोको श्रृङ्खलाबाट म हजुरहरूका सामुबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। यदि आजको दिनमा कसैको जन्मोत्सव परेको छ भने हजुरहरूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै हजुरहरूको वैवाहिक वर्षगाँठ परेको छ भने हजुरहरूलाई वैवाहिक वर्षगाँठको पनि हार्दिक शुभकामना दिँदै म यस आजको कार्यक्रमको श्रृङ्खलाबाट हजुरहरू सामुबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। ओम अस्तु। जय श्री राधे, जय श्री कृष्ण।